मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि, डर कसले मान्यो?
माननीय गगन कुमार थापाको अभिव्यक्ति सहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार छैन?
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ, मजाले चलाउनुहोस्।
म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो। मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भइगयो नि त।
विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ।
त्यस्ता उटपट्याङ कुराको पछाडि सञ्चारकर्मीहरू लाग्नु हुँदैन।
अध्यादेश बनाउँदैछ बजेट।
यो संसद 84 सालसम्म अगाडि बढ्छ भन्ने कुराको हाम्रो कमिटमेन्ट हो। अब कसले उटपट्याङ कुरा गर्छन् भन्ने कुराको खण्डन मण्डन एमाले गर्ने फुर्सद छैन।
गृहमन्त्री भएर बसिरहँदै गर्दाखेरि जे जे कुरा प्रमाणहरू लुकाउनु पर्ने कुराहरू उहाँहरूले गरिसक्नुभयो। नभए तपाईँहरूले आज गएर रूपन्देहीको त्यहाँको एकजना वरिष्ठ सही र रूपन्देहीको योभन्दा अगाडि तपाईँले सिआइबीको रिपोर्ट पक्कै पनि हेर्नुभयो होला। आज त्यो रिपोर्टमा उल्लेख भएको अनुसन्धान गर्ने त्यहाँको इन्सपेक्टर चाहिँ जो अहिले त्यहाँभित्रको दबाब खेप्न नसकेर स्वास्थ्य उपचार गर्ने क्रममा गङ्गालाल अस्पताल आउनुपर्ने अवस्था बनेको छ। तिनको हालत कसले गरायो भनेर प्रहरी महानिरीक्षकलाई सोधिदिनु भए पनि पुग्छ।
आज तपाईँहरूले कान्तिपुर लगायत विभिन्न पत्रपत्रिकामा सञ्चार जगतमा हेर्नुभयो होला, निकै नै अव्यवहारिक गैर राजनीतिक शब्दहरू प्रयोग गरिएको छ, अपशब्दहरू प्रयोग गरिएको छ। एउटा 74 वर्षको राजनीतिक, त्यो पनि लोकतान्त्रिक राजनीतिक सिद्धान्त बोकेको एउटा दललाई हामीले राजनीतिक भाषा सिकाउनु त पर्दैन होला नि।
कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन।
नेपाली कङ्ग्रेसले जसरी हठपूर्वक ढङ्गले एउटै कुरा पटक पटक उठाइराखेको छ, त्यसमा कुनै लजिक छैन। यो आज र भोलिका संवादहरूले नेपाली कङ्ग्रेसले आफ्नो हठबाट पछाडि हट्नेछ र हामी सत्तापक्षले पनि केही लचकताका साथ प्रस्तुत हुन्छौँ।
मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। त्यस हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो, उहाँ लगायत उहाँको पनि आउनु पर्यो।
व्यक्ति केन्द्रित भएर जसरी खास व्यक्तिमा केन्द्रित गर्ने भन्ने नेपाली काङ्ग्रेसको कुरा छ, त्योसँग सहमत हामी छैनौँ।
अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। अब हिजो उहाँ चाहिँ संसदमै बोलेर कसैको विषयमा कुनै संरचनाले प्रश्न उठाएको छ भन्ने बित्तिकै त्यसको चाहिँ छानबिन समिति बन्नुपर्छ भनेर उहाँले नै भने हो। अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त, त्यो त मिलेन नि। कसैलाई उत्तर दिन नि पर्दैन, संसदमा बहस गर्नु पनि पर्दैन, त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसाय छ कि।
के भयो, आज पनि बैठक
आज पनि बैठक
मान्यज्यू।
बस्न सकेन, यहीँबाट सुरु गरौँ।
हजुर, मैले
केमा मिलेन कुरो, सहमति किन जुट्न सकेन?
सहमति केमा जुट्न सकेन भन्ने कुरा हामीलाई त्यो थाहा छैन, किनभने हिजोको घटनाक्रमबाटै आउन, हिजोको घटनाक्रममा के भयो भने हामीलाई अहिलेसम्म पनि आजसम्म पनि एउटा अभियोग के लागिराखेको छ भने हामी समितिको लागि तयार छैनौँ भनेर। तर जुन दलले त्यो अभियोगको नेतृत्व गरिराखेको छ त्यही दलको सहमहामन्त्री माननीय जीवन परियारजी हाम्रो उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग दिनभरि बिहान 8 बजेदेखि टिओआर बनाउनको लागि उहाँ संलग्न हुनुहुन्थ्यो र हाम्रो नेतृत्व हाम्रो रिप्रेजेन्टेटिभ डाक्टर वाग्लेले गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसकोबाट माननीय जीवन परियारले बसेर टिओआर बनाउनु भयो। हामीले अलि सम्भावना नजिक भयो कि सहमतिको भनेर। हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्, हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यहीँ रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो कुनै अव्यवहारिक, असंवैधानिक, गैर राजनीतिक माग हुँदै होइन। यो एउटा कुरा हो। अर्को कुरा, तीनवटा जुन सहकारीको नाम तपाईँहरू उल्लेख गर्न चाहिरहनु भएको छ त्यो तीनवटा सहकारीमा मात्र समस्या होइन, समस्या धेरैमा छ। त्यो तीनवटा लगायत सबैको समस्या समाधान गरौँ न भनेर हामीले त्यो दुईवटा माग राखेको हो। 28 गतेदेखि सार्वजनिक रूपमा हाम्रो यो दुईवटा शर्त छ भनेर हामीले भनिराखेकै छौँ। र हिजो टिओआर बनाउनमा संयुक्त रूपमा हाम्रो तर्फबाट डाक्टर वाग्ले र उतातिरबाट जीवन परियारजी संयुक्त रूपमा आधा दिनसम्म टिओआर बनाउन व्यस्त रहनुभयो। सम्भावना नजिक पुग्यो सहमतिको भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर दिएर उहाँहरूलाई पठायौँ र उहाँले म पार्टीमा छलफल गरेर आउँछु भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर त्यसलाई उहाँहरूले बर्खास्त गरेर एकल रूपमा आफ्नो एउटा विज्ञप्ति पठाउनु भयो र तिमीहरूले यो स्वीकार्नुपर्छ भनेर पठाउनु भयो। अब हेर्नुहोस्, सैद्धान्तिक रूपमा कुनै पनि सहमतिको तीनवटा तह हुन्छ। एउटा सैद्धान्तिक सहमति, अर्को प्राविधिक छलफल र अर्को व्यवहारिक कामहरू हुन्छ। सैद्धान्तिक रूपमा त हामी समितिको लागि तयार भएकै कारणले हामीले जोइन्ट टिओआर बनाउन बसेको हौ नि, होइन? त्यो कुराले नै र त्यो आज कान्तिपुर लगायत विभिन्न छापामा माननीय गगन कुमार थापाको अभिव्यक्ति सहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। भनेपछि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार थिएनौँ भनेर, जबकि उहाँले नै स्वीकारिसक्नुभयो कि उहाँको पार्टीको सहमहामन्त्रीको संलग्नतामा हाम्रो पार्टीको उपसभापतिको संयुक्त प्रयासमा टिओआर बनेको थियो, ड्राफ्ट आएको थियो भन्ने कुरा त स्वीकारिसक्नुभयो। अनि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार छैन?
अब यसको निकास के त?
त्यो पहिलो कुराको बयास होइन।
सधैँ यसरी नै संसद अवरुद्ध हुने, आउने जाने यति मात्रै हो?
हेर्नुहोस्, एउटा कुरा निकास के हो भन्ने कुराको पटक पटक तपाईँले प्रश्न ती व्यक्तिहरूलाई सोध्नुहोस् जो व्यक्तिहरूले फरक फरक समयमा फरक फरक जवाफ र फरक फरक शर्त राखिरहनु भएको छ। हामीले 28 गतेदेखि आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईँहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ। र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नु भएको छ, उहाँले जुन कुरा राख्नु भएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि काङ्ग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन हाम्रो तर्फबाट, उहाँको छलफललाई हामीले मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ। उहाँको मैले हिजो पनि भनेको थिएँ एउटा अभिव्यक्ति कि 5वटा गेटबाट 5जना फरक पदाधिकारी छिर्नुहुन्छ र 5वटा फरक धारणा लिएर हामी कहाँ प्रस्तुत हुनुहुन्छ। त्यसरी पनि हामीले गरेको छैनौँ। विगत 28 गतेदेखि आजसम्म एक सप्ताह भइसक्यो, त्यही दुईवटा कुरा दोहोऱ्याइरहेको छौँ कि हामीलाई एउटा बोल्न दिनुहोस्। बोल्न किन तपाईँलाई पर्यो भन्ने प्रश्न पनि होला। हामीलाई जहाँ अभियोग लगाउनु भयो, जहाँ संसदीय प्रणालीमा रेकर्डमा बस्यो त्यो तथ्याङ्कहरू, त्यो तथ्यहरू, त्यो अभियोगहरू, त्यो अपशब्दहरू हामी त्यहीँ स्पष्टीकरण दिन चाहन्छौँ, किनकि हाम्रो जवाफ पनि त्यो संसदीय प्रणालीमा रेकर्डमा जाओस् भन्ने चाहन्छौँ। त्यो अव्यवहारिक कुरा होइन। दोस्रो कुरा, समस्या त्यो तीनवटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबै हो। 31,000लाई समेट्न नसकिएला, हामीसँग त्यति पर्याप्त समय नहोला, तर सङ्कटग्रस्त तपाईँको सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई त समेट्ने हिम्मत राख्नुहोस्, केही 3वटाको पछाडि मात्र किन जानुहुन्छ तपाईँहरू? र अर्को कुरा, हिजो उहाँहरूले जुन टिओआर प्रस्तावित पठाउनु भयो त्यसमा निकै नै आज तपाईँहरूले कान्तिपुर लगायत विभिन्न पत्रपत्रिकामा सञ्चार जगतमा हेर्नुभयो होला, निकै नै अव्यवहारिक गैर राजनीतिक शब्दहरू प्रयोग गरिएको छ, अपशब्दहरू प्रयोग गरिएको छ। एउटा 74 वर्षको राजनीतिक, त्यो पनि लोकतान्त्रिक राजनीतिक सिद्धान्त बोकेको एउटा दललाई हामीले राजनीतिक भाषा सिकाउनु त पर्दैन होला नि, कि राजनीतिक सहमति संसदीय प्रणालीमा हुने सहमतिमा कस्तो भाषा प्रयोग गरिन्छ भन्ने कुरा हामीले त सिकाउनु पर्दैन होला नि।
र उहाँको पार्टी र उहाँको उप प्रधानमन्त्रीलाई त्यस्तो अभियोग लाग्दै गर्दाखेरि हामीले त्यस्तो शब्द प्रयोग गरिदिँदाखेरि के स्वीकार्य हुन्छ? बहिर्गमनमा गइसकेको नेता जो नेपाली नागरिकलाई भुटानी भनेर विदेशीलाई बेचिदिने नेताको बारेमा कसैले अपशब्द प्रयोग गर्दा त उहाँहरूलाई स्वीकार्य हुँदैन भने हाम्रो सक्रिय राजनीतिमा रहेको र यस्तो राम्रो डेलिभरी गरिराखेको राम्रो अहिले कार्यवाहक हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीको बारेमा त्यो गैर राजनीतिक शब्दहरू हामीले कसरी स्वीकार्ने भन्नुहोस् त तपाईँहरू।
भनेको उहाँको नाम तोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो भयो, तपाईँहरूको चाहिँ नाम तोक्नुहुन्न भन्ने कुरो भयो।
नाम सहितको अर्को शब्दहरू पनि पढ्नुभयो तपाईँले?
होइन, उहाँहरूको चाहिँ के छ भनेदेखि सबैको पनि गर्ने, तर सुप्रिम सहकारी सूर्यदर्शन सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो। यसमा चाहिँ के हो खास?
किन त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ?
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको भनाइ छ।
तिनवटा मात्रै पहिला गरौँ, त्यसो भए के फरक पर्छ
त्यसको लजिक के हो?
यसमा भनाइ के हो त?
र?
त्यो तपाईँलाई सोधेको त हामीले त
त्यसको लजिक भनिदिनु न।
अनि तिनवटा
उहाँसँग।
मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
होइन, सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तयार तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भने
हो,
तिनवटा मात्रै गर्दा के फरक भयो तपाईँको?
होइन, मध्यबिन्दुको भन्नु नि त मान्यज्यू।
तिनवटा मात्र किन गर्ने? समस्या तिनवटा मात्र छ,
होइन,
पहिला त्यो गरौँ न, अनि
मध्यबिन्दु चाहिँ के हुन्छ?
मध्यबिन्दु चाहिँ के त
पछि
जस्तो
त्यो हुँदैन
मान्यज्यू?
गएर
हामीले
मानेज्यू, जस्तो
हुँदैन।
सोधेको समाधान चाहिँ के, मध्यबिन्दु के हुनसक्छ
मानेज्यू, जुन
ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ। अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन, त्यो
त्यसो भने नपोख्न तपाईँले सानो उदाहरण दिन्छु।
जस्तो मानेज्यू,
प्रधानमन्त्री पनि को नाम आएको थियो। तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस्, हिजो कोही नेताले बोले जस्तो सुनपानी छर्किदिनुहोस्, के भन्नै खोज्या होइन।
जस्तो जस्तो मानेज्यू,
त्यो समिति बनाउनुहोस्, उहाँको संलग्नता देखिएको, आशंका देखिएको, अभियोग लगाइएको, त्यसमा पनि समिति बनाउनुहोस्। तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि, त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन, हामी चाहिँ राजनीतिक कुण्ठा बोकेको छौँ, त्यो तिनवटामा नाम देखिएको छ, त्यहाँको मात्र समस्या देखाएको छौँ, अरू केही समस्या छैन भनेर भन्न खोज्या हो।
जस्तो जस्तो मानेज्यू,
त्यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। र अर्को कुरा, अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
जस्तो
अब मौखिक अभिव्यक्ति तपाईँहरूको विश्वास गर्न गाह्रो छ होइन। लिखित रूपमा तपाईँ लिएर आउनुहोस् तपाईँको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो, होइन।
अनि उहाँहरूको माग लिखित रूपमा स्पष्ट छ माननीयज्यू।
माग कसरी स्पष्ट छ?
रवि लामिछानेमाथि जुन ती सहकारी तिनवटाको नाम लिएको छ, तिनैमाथि छानबिन समिति बन्नु पर्यो, स्पष्ट छ।
जीवन परियारजीले हिजो दिनभरि हामीसँग, जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिआर बनाएर लाने होइन।
तपाईँ र मेरो कुरा हो। सहमति होइन, त्यो छलफल उहाँले भन्नुभयो, दुइटै देखाउनु भएको छ बाहिर, दुइटै आएका छन्, तिनवटा तपाईँको बुँदा छ, तिनवटा उहाँको बुँदा छ, त्यसलाई त कम्बाइन गर्ने होला, त्यसलाई फाइनल गरेर त गएको होइन होला नि काङ्ग्रेस।
अनि तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो। अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभएको त?
छलफलमा त एकैचोटि सब निष्कर्षमा पुगिन्छ र।
हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि।
भनेपछि मध्यबिन्दु निस्केला जस्तो छैन
हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन, व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो। जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो
मान्यज्यू।
जस्तो मानेज्यू,
होइन।
अन्तिममा निष्कर्ष के निकाल्ने त मान्यज्यू?
जस्तो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको छ।
के?
यो चाहिँ अध्यादेशबाट बजेट ल्याउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ, त्यो गन्ध आइसकेको छ बाहिर। के छ त्यसको अंशियार हुन तयार छ रासोपा?
हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस् होइन, तपाईँ रेगुलर हुनुहुन्छ यहाँ, सबै अपडेट छ तपाईँसँग। 28 गते हामी कुन अवस्थामा आएको थियौँ, के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ नि। हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ। हाम्रो शर्त यो दुईटा मात्र हो, जो गैर संसदीय अभ्यास, गैर राजनीतिक, अव्यवहारिक पनि होइन। त्यो भनेर त हामी 28 गतेदेखि नै तयार छौँ नि। यदि हामी तयार नभएको भए त हामी यति दिनसम्म त्यही शर्तमा अडिग भएर किन गर्थ्यौँ र? त्यो भोलि मानिदिनुहोस् न, समिति ठुलो कुरा हो र होइन। लोकतान्त्रिक दलले बोल्न नदिने, फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने, अनि त्यसपछि लोकतन्त्रको ठेकदार म हो भनेर भन्ने त्यो हुँदैन। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस्। तपाईँहरूले किन रासोपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो।
तपाईँ बोलिदिने ठाउँमा बोलिदिने ठाउँमा संसद बोलिदिने
र अर्को कुरा एउटा म बुँदा अन्त्यमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईँहरूलाई सबैलाई थाहा छ।
तपाईँले भनिदिएर थाहा
हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रत्ती पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ, हामी गर्ने पनि छैनौँ। तर हामीसँग हजारवटा अभियोग होला, औँला उठाउन सक्छौँ। समिति बनाउने हो भने सबैको बनाउन तयार हुने हो भनेर चुनौती पनि दिन्छौँ।
अनि हिजो मान्य त्यो अन्तिम।
धन्यवाद, धन्यवाद।
धन्यवाद। किन सहमति जुटेन ल भन्नुहोस् यहाँबाट।
आज 11 बजेको लागि बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षसँग केही संवादहरू भयो। हाउसलाई प्रभावकारी बनाऊ भन्ने कुरामा हामी करिब करिब सत्तापक्षको जोड रह्यो। त्यसपछि 2 बजेको लागि बैठक बोलाइयो। सहमतिका प्रयत्नहरू धेरै गरिए। कम्तीमा पनि आज नीति कार्यक्रम टेबल गर्ने अवस्था बनोस्, सामान्य राष्ट्रपतिज्यूलाई धन्यवादसम्म दिने अवस्था निर्माण होस्। संवैधानिक कतिपय दायित्वहरू छन्, जस्तो अध्यादेश सरकारले जारी गरिसक्यो, संसदको बैठकमा ल्याएर प्रस्तुत गर्न पर्नेछ, त्यो पनि बाँकी छ। यी लगायतको पाटोमा कम्तीमा पनि यो सामान्य आधारभूत कार्यलाई अगाडि बढाउनका लागि सहजीकरण गरौँ। नीति कार्यक्रम छलफल हुने कुरामा तपाईँहरूको अवरोध छ, त्यसले छलफललाई सहजता नहोला, तर टेबल हुने वातावरण बनाइदिनुहोस्। नीति कार्यक्रम टेबल हुँदाखेरि राष्ट्रपतिलाई धन्यवाद दिन पनि बाटो खुल्यो, त्यसमा संशोधनको बाटो पनि खुल्यो, मान्यजीहरूले संशोधनको प्रक्रियामा जान पनि पाउनुहुने भयो। यो आग्रह गर्दा प्रमुख प्रतिपक्षको हठ कायमै थियो, जसले गर्दा आज पनि फेरि संसदमा त्यस प्रकारको असहजता निर्माण हुने स्थिति रह्यो र प्रमुख प्रतिपक्षले यो बैठक केही छलफल होस् भन्ने अभिप्राय सरकारसँग, सरकार पक्षसँग राख्यो। त्यसकारण सरकारको तर्फबाट थप छलफलका लागि भनेर आज बेलुका 6 बजे प्रमुख प्रतिपक्ष लगायत दललाई पनि निमन्त्रणा गरिएको छ। हाउसलाई अगाडि बढाउने सन्दर्भमा, अहिलेको गतिरोधलाई अन्त्य गर्ने सन्दर्भमा हामी जिम्मेवार बोधका साथ सरकार पक्ष यसमा लागिरहेका पनि छौँ। त्यसो भए आज 6 बजे एउटा बसाइ गर्ने र भोलिसम्ममा हामीले एउटा निकासको तहमा पुर्याउने त्यो हामी प्रयत्न गर्छौँ। पर्सि आइतबार 11 बजे बैठक हुन्छ। यसरी अगाडि जाने सहमति भयो र विशेष गरी प्रमुख प्रतिपक्षको आग्रह बमोजिम आज हामीले पर्सिसम्मलाई बैठक स्थगित गऱ्यौँ। हामी सरकार पक्ष हामी मुठभेड चाहँदैनौँ, संसदलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। हिजोको घटना नेपालको संसदीय इतिहासमा यो असाध्यै दुःखद घटना हो। आज हामीले प्रमुख प्रतिपक्षलाई यो विषयमा औपचारिक रूपमा सम्मान्य सभामुखको उपस्थितिमा ध्यानाकर्षण गरायौँ। यो तपाईँहरूले रियलाइज गर्नुपर्छ, कमजोरी भएको स्वीकार गर्नुपर्छ, आइन्दा यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ पनि भन्यौँ। यिनै विषयका साथ हामीले पर्सि सौहार्दपूर्ण ढङ्गबाट समस्याहरूको समाधान खोजेर देशभरिका लाखौँ हजारौँ सहकारी पीडित नागरिकहरूले न्याय पाउने कुराको सुनिश्चितता, बचतको चाहिँ सुरक्षा र ठगी बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने सरकारको जे योजना प्रयत्न चलिरहेको छ यसलाई सघाउ पुर्याउने गरी संसदको काम प्रक्रियालाई पनि अगाडि बढाउने गरी हामी जाने भएका छौँ। म यही कुरा यहाँहरूका विचार राख्न चाहन्छु।
अध्यादेशबाट बजेट ल्याउन खोजेको हो।
पहिलो कुरा, प्रमुख प्रतिपक्षले आजसम्म जसरी अन्य विशेष गरी सरकारको रोस्टरमा उपस्थित भएर विषय राख्ने कुरा जसरी थुन्चे गरिरहनु भएको छ, यो कुरा उहाँले यो कार्यशैलीलाई पहिला परिवर्तन गर्नु पर्यो। गृहमन्त्रीमाथि आरोप लागेको छ, लागेको प्रति किन लगाइस् हामी भन्दैनौँ। गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ, तर लागेपछि जवाफ चाहिँ सुन्नपर्छ। हाम्रो कुरा यति हो। भोलि अन्य तथ्य र प्रमाणहरूले दोषी करार गर्दै जाँदा सम्बन्धित अड्डा अदालतहरूमा मुद्दा पर्दै गएमा त्यसले प्रमाणित हुँदै गयो भने त्यो फरक पाटो हो। त्यतिखेर बेठिक भइराखेको छ हामी भन्दैनौँ। राज्यका औपचारिक निकायहरूमा अनुसन्धानका प्रक्रिया तथ्य र प्रमाणहरूले एक प्रकारले दोषी ठहर कसैलाई गर्छ भने त्यस बमोजिम नै हामी विषयलाई बुझ्दछौँ। तर अहिले विषय जसरी उठ्यो, प्रमुख प्रतिपक्षले विषय उठाउने बित्तिकै त्यसलाई नै अपराधी हो भनेर स्वीकार गर्न स्थिति रहँदैन। त्यस कारणले गर्दा यो संसदीय कल्चर पनि संस्कृति पनि होइन। त्यसो हुँदा गृहमन्त्रीले बोल्न पटक पटक समय माग्नु भएको छ। यही संसदको सदस्य पनि हो, जननिर्वाचित प्रतिनिधि पनि हो, गृहमन्त्रीको जिम्मेवारीमा हुनुहोला। तर उहाँले बोल्छु भन्दा एकताली नेपाली काङ्ग्रेसले सुन्नुहोस्, त्यसपछि नेपाली काङ्ग्रेसले भनेका कुरा पनि सरकार सुन्न तयार छ। सहजीकरण गरेर संवादको माध्यमबाट अगाडि जान हामी तयार छौँ। हामीले पटक पटक भनेका छौँ, हामी प्रमुख प्रतिपक्षसँग संवाद गर्दैनौँ भनेका छैनौँ। संवाद नगर्नका लागि हामी ढोकामा गजबार लगाएर बसेका छैनौँ, हामी ढोका खुल्ला गरेर बसेका छौँ। प्रमुख प्रतिपक्षको यति हो, उहाँहरूको तौर तरिका अमर्यादित छ, असंसदीय छ, गैर राजनीतिक छ। यसलाई उहाँहरूले संसदीय मूल्य मान्यताको परिधिभित्र ल्याउनुपर्छ।
अध्यादेशबाट बजेट ल्याउने हो त?
कङ्ग्रेसले के भन्दैछ भने गृहमन्त्रीलाई हामी बोल्नु दिन खोजेका थियौँ, तर गृहमन्त्री बोलिसकेपछि हामीले प्रति प्रश्न गर्न नदिने भएपछि गृहमन्त्रीलाई हामीले बोल्नु नदिएको भनेर
पाउँछ। म यति आग्रह गर्न चाहन्छु, मजाले गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन, नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस संसदमा दुईटा छ। एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर हुल हुज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ। यो दुईटा नेपाली काङ्ग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था हो।
मान्यज्यू, जुन किसिमले हिजोको घटना घट्यो र त्यसमा चाहिँ कङ्ग्रेस उपसभापति को एउटा क्रियाशीलता पनि देखिएको थियो, तपाईँको पनि निकै ऊर्जा देखिएको थियो
धन्यवाद। हजुर,
योगदान राम्रै थियो।
संसदभित्र। र यसमा चाहिँ खासमा मुख्य कारक चाहिँ को हो? त्यो चाहिँ अहिलेसम्म खुलिसकेको छैन।
अहिले साधारण कुरा हो, यो दिन दुनियाँले देखिरहनु भएको छ। तपाईँ लाइभ टेलिकास्ट भइराखेको थियो, तपाईँले हेरिरहनु भएको छ नि। सभामुख
तपाईँले पनि त्यहाँनिर ठेलठाल गरेको देखिएको थियो।
उपसभामुखको आसनमा आएर प्रमुख प्रतिपक्षी यसरी बस्ने कुरा त्यो मिल्दै मिल्दैन। संसदमा प्रमुख प्रतिपक्षको आसन यो, सरकारको आसन यो, अनि सरकार पक्षको आसन यो भनेर किन निर्धारण गरिन्छ? यति न्यूनतम कुरा, यति लामो संसदीय अनुभव भएको पार्टी हुँ, लोकतान्त्रिक आन्दोलनको चाहिँ मसिया हुँ भन्ने पार्टी नेपाली काङ्ग्रेसले बुझ्न पर्दैन, जान्नु पर्दैन। त्यसकारण उहाँहरूको यो अशोभनीय, यो उदण्डताको चाहिँ एउटा पराकाष्ठ हो। अब जे भए पनि अब आइन्दा यस्तो चाहिँ दोहोरिँदैन भन्ने विश्वास छ।
नेकपा एमाले, नेकपा मान्यज्यू,
धेरै धेरै धन्यवाद छ।
नेकपा एउटा प्रश्न, नेकपा एमाले उपसभापति रहनुभएका नेपाली कङ्ग्रेसका धनराज गुरुङ,
धन्यवाद, नमस्कार, धन्यवाद।
सत्ता पक्षको नेताहरू पनि बस्नुभयो के अरे। अब हामीले त आज सहमति जुटोस्, संसद सुचारू रूपमा सञ्चालन होस्, सबै प्रक्रियाहरू अगाडि बढुन् भनेर नै ठानेको हो। त्यो आज हुन सकेन। अब आइतबारको लागि पोस्टपोन भएको छ मिटिङ। आशा गरौँ यो बिचमा केही समझदारी बन्न सक्यो भने यो संसदीय व्यवस्था हामी जुन लामो सङ्घर्षबाट स्थापित गरेका छौँ नयाँ संविधान, सबै कोणबाट राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ।
यो सहमतिको बिन्दु चाहिँ सत्तापक्ष पनि पछाडि फर्किने, प्रतिपक्ष पनि पछाडि फर्किने, बिचबाट कुनै त्यस्तो बिन्दु पनि तपाईँहरूले लानु भएको छ कि छैन, के छ?
पोस्टपोन किन भएको नि?
त्यो त बसिसकेपछि मूलभूत रूपमा त्यसको जुन मर्म, छानबिन समितिको मर्म जुन छ, संसदीय छानबिन समितिको मर्म, त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो।
गृहमन्त्रीको नामै तोक्ने कुरोबाट चाहिँ तपाईँहरू ब्याक हुनुभएको छ कि छैन?
अब ती कुराहरू हेर्नुहोस्, मूलभूत कुरो के हो भने उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। त्यस हुनाले छानबिनको दायरामा सबै आउनु पर्यो, उहाँ लगायत उहाँको पनि आउनु पर्यो,
नाम तोक्नु पर्यो।
उहाँको पनि आउनु पर्यो कि उहाँको मात्रै आउनु पर्यो?
उहाँको पनि। अरूको त हामीले पहिल्यै भनिसकेका छौँ त, जति पनि सहकारी पीडितहरू छन् त्यसको पनि छानबिन गरोस्। यद्यपि राज्य संरचनाले कतिपय कुराहरू गरी पनि राखेको छ, अब त्यो विषय पनि संसदीय छानबिन समितिले नै हेरोस्, त्यसमा आपत्ति गर्नुपर्ने त कुरै भएन, त्यो राम्रै कुरा हो। तर त्यसलाई यसरी डाइल्युट गर्नु भएन कि जुन अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यस हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो भन्ने कुरा हो।
मान्यज्यू, जुन किसिमले अहिले एउटा प्रश्न, जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ, गिरिबन्धु टी स्टेट। अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त फेरि चाहिँ डराएको जस्तो भएको हो कि यो इस्युबाट तपाईँहरू पन्छिनु भयो?
होइन होइन होइन, यो त सर्वोच्च किन पन्छिनु, त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय, हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ। त्यो अन्तिम सुनवाई गर्ने ठाउँ त्यो हो। त्यसले यो चाहिँ भएन भनेर भनिसकेपछि त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन। र जति पनि यो निर्णय प्रक्रियामा उहाँहरू नै संलग्न हुनुहुन्छ, हाम्रो त कुनै संलग्नता छैन। जोसुकै संलग्न भए पनि गलत कुरा गलत हुन्छ, ठिक कुरा चाहिँ ठिक हुन्छ। त्यसमा जे निर्णय चाहिँ अदालतले भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो।
यो
जस्तो राष्ट्रपाका नेताहरू पछिल्लो समय चाहिँ संसदीय छानबिन समिति होइन, सम्पूर्ण जुन अभियोग लागेका केसहरूमा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाऊ भन्नु भएको छ हिजै पनि। यहाँबाट कङ्ग्रेस तयार छ त्यसका लागि?
अब हिजो उहाँ चाहिँ संसदमै बोलेर कसैको विषयमा कुनै संरचनाले प्रश्न उठाएको छ भन्ने बित्तिकै त्यसको चाहिँ छानबिन समिति बन्नुपर्छ भनेर उहाँले नै भने हो। अब समग्र विषय त यहाँ चाहिँ धेरै निकायहरू छन् छानबिन गर्ने, छानबिन भइ पनि राखेको छ। त्यसरी त्यसलाई चाहिँ डाइल्युट गर्न त मिलेन नि। उहाँको विषय उठिराखेको छ भने त्यो विषयको निराकरण हुनु पर्यो। अरू विषयमा कुनै पनि संरचनाले छानबिन गर्नु हुँदैन कहाँ भनेको छ? उहाँ अन्तर्गतका पनि निकायहरू छन् होइन, त्यसले पनि छानबिन गरे भयो, अरू निकायहरू छन्, अख्तियार छ, छानबिन गरे भयो। तर यो विषय किन उठ्यो भनेदेखि त्यो छानबिन प्रक्रिया अवरुद्ध भएको हुनाले संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ। त्यसकारण चाहिँ अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त, त्यो त मिलेन नि।
यो दाइ एउटा प्रतिपक्षी दलको पनि अघि बैठक बसिदिएको के विषयमा केन्द्रित थियो, के के निर्णय त्यस्तो केही भयो?
आइसक्यो। हामीले त प्रतिपक्षी दलको जो चाहिँ यो विषयमा सहमत छौँ, सबैको एउटा समान धारणा बनाएर चाहिँ अगाडि बढौँ भन्ने हो। त्यसमा चाहिँ सबै दलहरू सहमतै हुनुहुन्छ। यो छानबिन हुनुपर्छ।
प्रतिपक्षी गठबन्धन बनाउन लाग्यो हो।
यसमा हेर्नुहोस्, विभिन्न मुद्दाहरू उठ्छन्, मुद्दाहरू उठ्दा मुद्दा केन्द्रित समझदारीहरू हुन्छन्। जुन विषयमा विभिन्न दलको समझदारी बन्छ तिनीहरूले एक ठाउँ बसेर चाहिँ छलफल गर्छन् र यसरी जाउँ भन्छन्। यो मुद्दा केन्द्रित हो, कुनै चाहिँ दीर्घकालीन यो सत्तालाई केन्द्रित गरेर या अरू विषयलाई केन्द्रित गरेर होइन कि मुद्दालाई केन्द्रित गरेर जो जो मुद्दामा सहमत छन् ती दलहरूसँग कुराकानी हुने त स्वाभाविकै हो।
7 गते विश्वासको मत लिने भनेको छ, अब त्यसमा तपाईँहरूको तयारी
अध्यादेशबाट बजेट ल्याउन खोजिएको।
अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट, अब उहाँहरूले चाहेको भए थाहा छैन।
चाहिँ के छ?
अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो पो चाहनुहुन्छ कि भन्ने पनि, नत्र हिजोको दिनमा सानो सानो विषयमा सहजै छानबिन समिति बनाउन तयार सरकार आज चाहिँ तयार नहुनुको कारण बरु सजिलो बाटो त त्यही हो, कसैलाई उत्तर दिन नि पर्दैन, संसदमा बहस गर्नु पनि पर्दैन, त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसाय छ कि त्यो तपाईँहरूले विश्लेषण गर्नुहोस् न। धन्यवाद।
जस्तो अन्तिम प्रश्न मान्ने।
धन्यवाद, धन्यवाद दर्शकबिन आज।
र हामी सत्ता पक्षका दलहरू नेकपा एमाले लगायत यो समस्यालाई एउटा युक्तिसङ्गत ढङ्गले हल गर्नुपर्छ भन्ने पक्षमै छौँ। तर नेपाली कङ्ग्रेसले जसरी हठपूर्वक ढङ्गले एउटै कुरा पटक पटक उठाइराखेको छ, त्यसमा कुनै लजिक छैन।
त्यस्तो कुराको पछाडि जान सकिँदैन। त्यसको एउटा तथ्यमूलक र एउटा चाहिँ लजिकल कुरामा जान सकिन्छ, तर हटको पछाडि जान सकिँदैन। त्यसैले मलाई विश्वास छ कि यो आज र भोलिका संवादहरूले नेपाली कङ्ग्रेसले आफ्नो हटबाट पछाडि हट्नेछ र हामी सत्तापक्षले पनि केही लचकताका साथ प्रस्तुत हुन्छौँ। र हाम्रो भनाइ त्यही छ, कुनै पनि समस्याको समाधान गर्न समितिहरू बन्न सक्छन्, छलफल हुन सक्छ सहकारीको विषयमा, अरू विषयमा, तर निश्चित व्यक्तिलाई केन्द्रित गरेर समिति बन्ने कुरा त्यो संसदीय अभ्याससँग मिल्दोजुल्दो कुरा होइन। त्यसकारणले आम समस्या समाधान गर्न नेपाली काङ्ग्रेस चाहेको छ भने झन्डै झन्डै 31,000 भन्दा बढी सहकारीहरू छन्, त्यसका कतिपयका समस्या छन्, दुई चारवटा सहकारी मात्रै होइन कि धेरै धेरै सहकारीमा समस्या छन्। ती प्रत्येक समस्याग्रस्त सहकारीको बारेमा र त्यहाँ बचत गर्ने बचतकर्ताहरूको सुरक्षाको लागि नेपाली काङ्ग्रेस संवेदनशील भएको हो भने समग्र सहकारीको समस्या अध्ययन गर्न समिति बन्न सक्छ। त्यसमा हामी लचक नै छौँ। नेपाली कङ्ग्रेसलाई त्यो प्रस्ताव अनौपचारिक ढङ्गले हामीले गरेकै छौँ। तर व्यक्ति केन्द्रित भएर जसरी खास व्यक्तिमा केन्द्रित गर्ने भन्ने नेपाली काङ्ग्रेसको कुरा छ, त्योसँग सहमत हामी छैनौँ, हामी हुन सक्दैनौँ। अब मलाई लाग्छ कि आज भोलिसम्म प्रधानमन्त्रीजीले पनि संवादमा बोलाउनु भएको छ, छलफलमा बोलाउनु भएको छ, केही निकास निस्केला। 6 गते संसद सुचारू होला भन्ने हाम्रो अपेक्षा छ। प्रधानमन्त्रीजीले 7 गते विश्वासको मतको निम्ति संसदमा जानकारी दिइसक्नु भएको छ। 7 गते विश्वासको मत लिने एजेन्डा छ। र अहिलेको राजनीतिक समीकरण, सत्ता समीकरणसँग संसदमा सुविधाजनक बहुमत छ र त्यो सुविधाजनक बहुमत 7 गते पनि प्रकट हुन्छ र 7 गते पुनः प्रधानमन्त्री पुष्पकमल दाहालमाथिको विश्वास छ भन्ने कुरा संसदले जाहेर गर्छ। 7 गतेको एजेन्डा त्यो छ।
जस्तो मानिलियो राप्रपाका चाहिँ नेताले यहीँ के भनेर जानुभएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले फेरि संसद विघटनको बाटोमा लाग्यो भनेर आरोप लगाएर जानुभएको छ।
त्यस्ता उटपट्याङ कुराको पछाडि सञ्चारकर्मीहरू लाग्नु हुँदैन।
अध्यादेशबाट आउँदैछ बजेट,
यो संसद 84 सालसम्म अगाडि बढ्छ भन्ने कुराको हाम्रो कमिटमेन्ट हो। अब कसले उटपट्याङ कुरा गर्छन् भन्ने कुराको खण्डन मण्डन एमाले गर्ने फुर्सद छैन।
अध्यादेश ल्याउँदै हुनुहुन्छ, अध्यादेशबाट हुँदैछ बजेट।
भनेपछि गिरिबन्धु अब बजेट कसरी आउँछ? अध्यादेशबाट ल्याउनु खोजेको हो।
होइन, हामी त 6 गतेको संसद सुचारू हुन्छ भन्ने पक्षमा छौँ र त्यसमा कोसिस गरिरहेका छौँ भने अहिले अध्यादेश हाम्रो एजेन्डा होइन, अध्यादेश त्यो हामीले सोचिरहेका छैनौँ। अब अध्यादेशमा मुलुक लान्छ कि लाँदैन भन्ने कुरा नेपाली कङ्ग्रेसमा निर्भर छ। नेपाली कङ्ग्रेसले हट त संसद चाहिँ यसरी नै बन्धक बनाइराख्ने हो भने मुलुकले संवैधानिक निकास खोज्छ, त्यो बेला के हुन्छ भन्न सकिँदैन र त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
गिरिबन्धु टी स्टेटमा चाहिँ के छलफल भइरहेछ? जसरी अलगले होइन।
त्यही बेला छलफल गरौँ न।
हस् त, धन्यवाद।
रेडी हो? ल
सुरु गरौँ।
सुरु गरौँ। आज त संसदमा तपाईँहरूले चल्न दिने नदिने भन्ने आइरहेको छ, के हो?
एकछिन हामी सबैले सुरुवात गर्छौँ। एकैछिन
नलडाउँ मलाई प्लिज, डर लाग्छ।
भयो, सुरु गरौँ। हुन्छ। अब हामी विपक्ष दल भइसकेपछि संसद हामीले चल्न नदिने भन्ने प्रश्नै आउँदैन। त्यसैले आज पहिलो दिन, यो सेसनको पहिलो दिन राष्ट्रपतिको पत्र आएपछि राष्ट्रपतिको पत्र हामीले पढ्न दिन हामी तयार छौँ। र हाम्रो प्रस्ताव के छ भने बारम्बार गृहमन्त्री उपप्रधानमन्त्रीजीले मैले बोल्न पाइनँ, मैले बोल्न पाइनँ भन्नुभएको छ। बोल्न सबैको अधिकार हो, उहाँलाई हामी हाउसमा बोल्न दिन्छौँ, हामीले उहाँलाई हाउसमा बोल्न दिन्छौँ, हामीले उहाँलाई कोहीलाई रोक्ने पक्षमा छैनौँ। तर उहाँले बोलिसकेपछि अनि हाम्रो मिनिमम डिमान्ड अथवा हाम्रो बटम लाइन भनेको छानबिन समिति, हाम्रो यो बटम लाइन कायम हुन्छ र उहाँले बोल्ने क्रममा त्यो बटम लाइनमा उहाँहरू मन्जुर हुनुभयो भने हाउस हामीले चल्न दिन्छौँ। उहाँहरू मन्जुर नभए भने अनि हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट एकजना हामीले कोही नेताहरूले बोलेर हामीले हाम्रो कुराहरू राख्छौँ। त्यसैले स्पष्ट के हुनु पर्यो भने हामीले हाउस रोक्ने पक्षमा छैनौँ।
हाउस रोक्ने कि नरोक्ने पक्ष त्यो सरकार पक्षको कुरा हो। हामी हाउस चल्न दिन्छौँ, तर हाम्रो बटम लाइन भनेको जुन योभन्दा पहिलाको सेसन जब अन्तिम भयो हाउसको, त्यति बेला हाम्रो जुन बटम लाइन थियो, बटम लाइनलाई हामी कायम राख्छौँ।
भनेपछि आज बोले पनि यदि संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको मुद्दा चाहिँ यथावत रहन्छ, तपाईँहरूले चाहिँ पहिला जस्तै प्रस्तुत हुनुहुन्छ।
हाम्रो मुद्दा त यथावत रहन्छ होइन, तर हामीले यहाँ एउटा भ्रम पनि आएको छ, काङ्ग्रेसले हाउस रोक्यो, हामीले हाउस रोक्दैनौँ, हामीले हाउस चल्न दिन्छौँ, राष्ट्रपतिको पत्र पढ्न पनि दिन्छौँ। अर्को भ्रम के छ भने गृहमन्त्रीलाई, उप प्रधानमन्त्री गृहमन्त्रीलाई बोल्नै दिँदैन काङ्ग्रेसले भन्ने, हामीले उहाँलाई बोल्न पनि दिन्छौँ। तर उहाँहरूले बोलिसकेपछि विपक्षको केही न केही डिमान्डहरू हुन्छ, त्यो पनि सम्बोधन गर्नु पर्छ भन्ने हाम्रो धारणा छ। त्यसैले हामीले अहिले यो प्रस्ताव हामीले हाम्रा प्रमुख सचेतक लगायत अरू साथीहरूले सरकार पक्षलाई यो कुरा राखेको छ, सभामुखलाई पनि यो कुरा राखेको छौँ र हामीले उहाँहरूको जवाफ पर्खिरहेको छौँ। अब उहाँहरूले हाउस चलाउन साँच्ची नै खोजेको हो कि होइन भन्ने कुरा चाहिँ अब उहाँहरूले सायद हामीलाई केही समयपछि उहाँहरूले हामीलाई जवाब दिनुहोला।
जस्तो भनौँ न,
तर तपाईँहरू कार्यसूचीमै प्रवेश गर्न नदिने भनेर चाहिँ एक थरीका काङ्ग्रेसकै सांसदहरूले भनिरहनु भएको अवस्था छ भने अर्को थरी चाहिँ मुख्य दलका नेताहरूले बोलिसकेपछि त्यसपछि चाहिँ हामी कार्यसूचीमा प्रवेश गर्न दिँदैनौँ भनेर भनिरहनु भएको छ नि, के हो त वास्तव?
होइन, अब वास्तवमा के हो भने पहिला त तपाईँको राष्ट्रपतिको पत्र पढ्नु पर्यो। हाउस सुरु हुनको निम्ति नयाँ सेसन हाउसको सुरु हुन त राष्ट्रपतिको पत्र पढ्नु पर्यो। राष्ट्रपतिको पत्र पढ्न हामी दिन तयार छौँ, तर यहाँ गृहमन्त्री तथा उप प्रधानमन्त्रीले बोल्न पाएन भन्ने कुराहरू छ, उहाँलाई त्यो पनि हामी बोल्न दिन्छौँ होइन।
यतिका दिनसम्म त नदिएकै हो नि, होइन र?
यतिका दिनसम्म नदिएकै हो, अब दिन्छौँ होइन। तर हामीले मात्र सरकारको कुरा मान्ने कुरो पनि आएन। हाम्रो कम्पिटिसन होइन, हाम्रो बटम लाइन हो।
कम्पिटिसन हो। छानबिन समिति गठन भएन भने,
हाम्रो छानबिन समिति हाम्रो बटम लाइन हो र गृहमन्त्रीले बोलिसकेपछि अथवा गृहमन्त्री सट्टा प्रधानमन्त्रीले नै बोलिसकेपछि उहाँलाई पनि बोल्न दिन हामी तयार छौँ, तर बटम लाइन मिट हुनु पर्यो। हाम्रो बटम लाइन भनेको फेरि दोहोऱ्याउँछु, छानबिन समिति, संसदीय लेभलको छानबिन समिति
संसद अवरुद्ध हुन्छ फेरि पनि।
होइन, तपाईँहरूको बटम लाइन चाहिँ फेरि राजीनामा पनि हो भन्ने बाहिर आएको छ, यो चाहिँ के हो खास?
होइन। हाम्रो बटम लाइन तपाईँहरूले आजको हाम्रो संसद दलको मिटिङमा पनि हाम्रो लगभग बटम लाइन त लिखित रूपमै आएको छ नि। अब कसले बजारमा के भन्यो त्यतातिर छोडिदिउँ, हाम्रो प्रेस विज्ञप्ति मार्फतै हाम्रो बटम लाइन र हाम्रो प्रमुख सचेतक हाम्रो मान्य रमेश लेखकले नै बटम लाइनको कुरा बारम्बार गरिसक्नुभयो। त्यो आधिकारिक बटम लाइन हाम्रो त्यही हो।
भनेपछि खास गरी यो परामर्श समितिको बैठक लम्बिरहेछ, दुवैतर्फको अडान नछोड्दाखेरि चाहिँ लम्बिरह्यो।
होइन, दुवैतर्फको अडान होइन, हामीले केही विकल्पहरू सरकार पक्षलाई दिएर आइसक्यौँ।
के के विकल्प राख्नु भयो?
अब मैले अघि भनिहालेँ, हामीले हाउस चल्न दिन्छौँ, राष्ट्रपतिको पत्र हामी पढ्न दिन्छौँ। त्यस्तै हो भने प्रधानमन्त्रीले बोल्ने हो भने पनि प्रधानमन्त्रीलाई पनि बोल्न हामी दिन्छौँ। प्रधानमन्त्री होइन उप प्रधानमन्त्री गृहमन्त्रीले बोल्न चाहिरहनु भएको छ, मलाई बोल्न दिएन, काङ्ग्रेसले बोल्न दिएन, विपक्षले बोल्न दिएन भनेर उहाँलाई पनि बोल्न दिन्छौँ। तर ती सबै दिइसकेपछि त उहाँहरूले पनि हाम्रो पनि केही कुराहरूलाई सम्बोधन गरिदिनु पर्यो हाउस राम्ररी चल्नको निम्ति। त्यसैले यो हाउस चल्ने कि नचल्ने हामी चल्न दिन तयार छौँ, तर सरकार पक्षले साँच्ची नै चल्न दिन खोजेको हो कि एउटा एक्सक्युज मात्र बनाएको भन्ने कुरो चाहिँ त्यो उहाँहरूले अब निचोड गर्नुपर्छ।
अब 1 गतिको बैठक चाहिँ के होला भन्ने चासो छ, किनभने यहाँले अघि भनिसक्नु भएको छ यो छानबिन समिति गठन भएन भने चाहिँ हामी चल्न दिनौँ भनेर बजेट प्रस्तुत गर्नुपर्छ 1 गते।
अब 1 गतेको भन्दा पनि आजकै कुरामा पहिला केन्द्रित हौँ। आज के हुन्छ त्यो पछि अनि पछि निर्णय गरौँला है।
हस् हस्, धन्यवाद।
हस्, thank you.
छिटो के धेरै बेर अड्डाउन सकिँदैन।
अनि के भइरहेछ आज संसदको बैठक, बजेट अधिवेशनको पहिलो बैठक नै अवरुद्ध होला जस्तो देखिएको छ, सम्भवतः बैठक नै नहुने जस्तो सम्भावना देखिएको छ नि हो।
त्यस्तै त्यस्तै लागिरहेको छ। यो प्रधानमन्त्रीजीले र यो सत्ता गठबन्धनले संसदको बजेट अधिवेशन गर्नै चाहँदैन जस्तो लागेको छ।
उहाँहरूले नचाहनु भएको या त फेरि तपाईँहरूले गर्न नदिनु भएको?
उहाँहरूले नचाहनु भएको। हामीले त सहकारीमा सहकारी ठगी प्रकरण जुन छ ठगी प्रकरणमा सञ्चार माध्यमले पनि सरकारी निकायहरूले पनि धेरै प्रमाणसहित तपाईँको समाचारहरू दिएको छ। हामी त संसदले त जनताको तर्फबाट संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग राख्नु भनेको त जायज कुरा हो नि, नजायज कुरा होइन। यो संसदीय कुरा पनि हो।
संसदीय अभ्यासमा त
संसदीय अभ्यास सुन्नुहोस्, संसदीय अभ्यासमा संसदले देशमा जनताको सरकारका विषय कुनै पनि विषयमा तपाईँको छानबिन समिति गर्न पाउनु पर्दछ, अध्ययन गर्न पाउनुपर्छ। हामी त संसदीय परम्परा अनुसार र संसदको प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसारै माग गरिरहेका छौँ।
मान्छे जस्तो संसदीय अभ्यासकै कुरा गर्दा गृहमन्त्रीलाई यहाँहरूले बोल्न नदिनु पनि त संसदीय अभ्यासको बरखिलाफ जान्छ नि, होइन?
त्यो उहाँहरूले बोल्न माग्नुभयो भनेदेखि हामी दिन्छौँ। आज
उहाँले त हामीलाई बोल्न दिनु नै भएको छैन, मलाई बोल्न दिएकै छैन भनेर त्यत्रो हार गुहार गरिरहनु भएको छ।
अब आज हामी दिन्छौँ।
आज तपाईँहरूले दिने कुरा भयो,
उहाँहरूले माग्नुभयो, सभामुखले अनुमति दिनुभयो भने, किनभने संसदमा कसले बोल्न पाउने नपाउने भन्ने कुराको माग त त्यसको अनुमोदन, त्यसको स्वीकृति सहमति सभामुखले दिनुहुन्छ। हामीले समाचारमा सुनेका छौँ, हाम्रा नेताहरूलाई र हाम्रो प्रमुख सचेतकलाई सभामुखजीले यी मन्त्रीजीले चिठी लेख्नु भएको छ बोल्न पाऊ भनेर। हामीले हुन्छ दिनुहोस् त्यसो भए भनेको छौँ।
भनेपछि आज बोल्न दिनुहुन्छ?
चाहनु हो भने।
उहाँले त चाहना राख्नु भएको छ, तपाईँले बोल्न नदिनु भयो भन्ने कुरा
अहिलेसम्म संसद किन सुचारू
मैले
आइरहेको छ।
नगरिएको?
भने त दिन्छु भन्नु के भन्नु, अहिले कार्यव्यवस्था
अहिलेसम्म संसद किन सुचारू नगरिएको? 2 बजेलाई भनेर बोलाइएको थियो, कार्यव्यवस्थाको
सभामुखजीले कार्यव्यवस्था समितिको बैठक नै अहिलेसम्म गर्नु भएको छैन। सभामुखजीले के अब छलफल गर्दै हुनुहुन्छ थाहा छैन हामीलाई। हामी त आइपुगेका छौँ, हाजिरी गरिसकेका छौँ।
तपाईँहरूको बटम लाइन पुरा नगरेमा फेरि संसद अवरुद्ध हुन्छ।
संसदीय छानबिन समिति हुनैपर्छ। संसदको औचित्य, संसदीय प्रणालीमा संसदको औचित्य नै के हो भनेदेखि संसदले जे माग गर्छ संसदीय प्रणाली अनुसार त्यो माग पुरा हुनु पर्यो नि त। संसदले छानबिन समिति बनाऊ भन्ने अनि सत्ता पक्षले छानबिन नगर्ने समिति नबनाउनु भनेको त हामीले अवरोध गरेको होइन कि सरकारले अवरोध गरेको, सत्ता पक्षले अवरोध गरेको है त।
धन्यवाद। यो नि यति टाढा नराखौँ ल।
चौथो अधिवेशनको पहिलो दिन नै नाराबाजी भयो, संसद अगाडि बढ्न सकेन, यसलाई कसरी लिनु भएको छ?
यो संसदीय अभ्यासमा नहुनुपर्ने निकै दुःखलाग्दो घटनाको रूपमा मैले बुझेको छु। यो अधिवेशनको शुभारम्भकै दिन देशका शीर्ष नेताहरूले, दलका नेताहरूले बोलेर जनताका समस्याहरू, आगलागीका समस्याहरू, कतिपय चाहिँ देशमा भएका दुर्घटनाका समस्याहरू, त्यसको साथसाथै देशको अर्थ प्रणाली र आगामी बजेट र नीतिसित सम्बन्धित विषय जो जनताले उठाइराखेका छन् ती विषयहरू चाहिँ अत्यन्तै साउनपूर्वक चाहिँ सदनमा उठ्नु पर्थ्यो। अवरोध गरेर ती विषयहरू मुखरित हुँदैनन्। त्यसो भएको हुँदाखेरि सदन रोक्ने होइन, सदनलाई सुचारू बनाउने प्रतिपक्षको भूमिका भनेको अझ बढी चाहिँ सरकारले जनताको पक्षमा डेलिभरी दिन सकेन भने सदनमा आएर खबरदारी गर्ने, सदनमा आलोचना गर्ने र सरकारलाई सचेत बनाउने भूमिकाको रूपमा हामीले संविधानमा प्रतिपक्षको व्यवस्था गरेका छौँ।
छानबिन समिति बनाउन किन तयार हुनु भएन तपाईँहरू? सत्ता पक्षको कारण भन्दै हुनुहुन्छ।
र छानबिन समिति प्रक्रियामा त जान पर्यो नि त, प्रक्रियामै जान रोकेपछि त छानबिन समिति त बन्दैन। छानबिन समिति कुनै व्यक्ति विशेषलाई ताकेर भन्नुभएको छैन, प्रधानमन्त्रीले चाहिँ सार्वजनिक रूपमा भन्नुभएको छ त, व्यक्ति विशेषलाई ताकेर होइन कि समग्र चाहिँ सहकारी पीडितलाई न्याय दिनको निम्ति र सहकारीमा भएका कतिपय देशभरिका घटनाहरू, अपचलनका विषयहरूलाई सही ढङ्गले छानबिन गर्नको निम्ति त्यो उद्देश्यमा केन्द्रित भएर छानबिन समिति बनाउन सकिन्छ त भनिएकै त छ। अब त्यसो हो भनेदेखि पदमा भएका व्यक्तिको छानबिन हुने भयो, पदमा नभएका व्यक्तिहरू जो सहकारीबाट ठगिएका छन् उनीहरू छानबिन हुनु भएन। त्यसो भएको हुँदाखेरि छानबिन समिति नबनाउने भनिएको छैन, व्यक्ति विशेषलाई ताकेर होइन, समग्र सहकारीसित सम्बन्धित अरू कतिपय अनियमितता भएका कुराहरू छन् भने पनि संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा त सिद्धान्त पनि हामी छौँ, व्यवहार त पनि हामी तयार छौँ।
अब आज बैठक अगाडि बढ्ला जस्तो छ कि छैन? आज अब सहमति नजुट्ला के छ?
अब 15 मिनटको निम्ति स्थगित भएको छ, त्यो सम्माननीय सभामुखले नै के गर्ने भन्ने कुरा टुङ्गो लगाउनुहुन्छ। तर फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, संसद अवरोध गरेर देशले केही फाइदा प्राप्त गर्दैन। संसद चलाएर, कानुन ल्याएर, कानुनमा चित्त बुझेन भने कुरा उठाएर, सरकारले गर्न खोजेका काममा चित्त बुझेन भने विरोध गरेर असहमति राखेर सदनलाई चलाउने कुरा नै लोकतन्त्रको सुन्दर तरिका हो।
हस्, धन्यवाद। हस्
धन्यवाद।
अध्यक्षज्यू, थोरै कुराकानी गरौँ न। हजुरलाई पर्खेर बसेको,
नमस्कार, यहाँ आइदिनु यहाँ
हजुरलाई पर्खेर बसेको अध्यक्षज्यू।
अध्यक्ष थोरै बोलिदिनु न
यतै बसौँ न, यतै बसौँ, यता पछाडि बस्नु दाजु, सबै पछाडि बस्नु, पछाडि।
यहाँनिर। अध्यक्ष
अनि एकैछिन आइदिनु पऱ्यो हजुर।
मैले तपाईहरुका लागि अघि नै संसदीय दलको बैठकमा सबै कुरा प्रेसलाई खुल्ला राखेर अगाडि राखेर बोलिसकेको छु।
यहाँ पनि भइरहेछ नि, यहाँ पनि, यहाँ पनि।